पर्ने त्यो जिटिए सभाले रेजुलेसन एडप्ट गरेर त्यो रेजुलेसन हामी जिटिए सभाले यो पारित गर्छौँ, 20% bonus anyhow by hook and crook.
यस बन्दलाई तपाईँले अहिलेसम्म कस्तो नजरले हेर्नु भइरहेको छ अनि यो सफल भयो भएन के भन्न चाहनुहुन्छ?
सबैले नमस्कार, जय गोर्खा। आजको म हाम्रो पार्टीको एउटा अर्गनाइजेसन छु र आजको बन्द जुन प्रकारले श्रमिक वर्गको निम्ति, कमानवासीको निम्ति होइन, सम्पूर्ण तराई डुवर्स दार्जिलिङ क्षेत्रको कमानवासीको निम्ति जुन यो कमानवासी एकदमै पीडित भएको छ, अब कमानवासी एकदमै पीडित अवहेलित भएको छ। मालिक पक्षले कमानवासीलाई चाहिँ पैतालाले कुल्चेको छ। हेर्नुहोस्, प्रत्येक वर्ष मालिकको अगाडि यसरी गिडगिडाउनु पर्ने समस्याहरू होइन। अनि यो किन हुँदैछ भन्दाखेरि म पनि ठाडो प्रश्न गर्न चाहन्छु, यहाँको क्षेत्र व्यवस्था सक्षम मजबुत नहुँदाखेरि चाहिँ आज मालिकको अगाडि चाहिँ कमानवासीहरू गिडगिडाउनु परेको, खुन पसिना गरेर हेर्नुहोस्, खाइ नखाइ सुक्खा रोटी घाँटीमा चेपेर गएर मालिकलाई मुनाफा दिलाउने विश्व प्रसिद्ध चिया दार्जिलिङ टी, वर्ल्ड कपमा चल्ने चिया टिप्ने ती कमानवासीको चाहिँ आज दसैँको मुखमा मालिकको अगाडि चाहिँ गिडगिडाउनु परिरहेको छ। नानीहरूले प्रतीक्षा गरेको छ कि मेरो आमाले चाहिँ अब मलाई दसैँको लुगा कहिले किनिदिन्छ, मेरो आमाले मलाई जुत्ता कहिले किनिदिन्छ भनेर प्रश्न गरिरहेको बेलामा आमा चाहिँ आज श्रमिक भवन सिलगढीमा चाहिँ न्याय दे न्याय दे भन्दै 20% बोनसको लागि कराउनु परिरहेको छ। यो अवस्था हो, यो अवस्था आज जुन प्रकारको बन्द भएको छ, यो बन्दलाई बजार बजार सहर बजार गाउँ बस्ती कमान सम्पूर्ण मानिसहरूलाई, गोर्खे सन्तानलाई अनि गोर्खे बाहेक अन्य जति पनि पहाडमा छ, बिहारी, मडवारी, बङ्गाली होइन, मुस्लिम समुदाय सबैले यो कमानेवासीको पीडा यातना र कष्टलाई बुझेर आज बन्दमा समर्थन गरेको छ। उहाँहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि यो बन्दले यो मालिक पक्षलाई सायदै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
किन चाहिँ?
किन भन्दाखेरि चाहिँ मालिक पक्ष हेर्नुहोस्, मालिक पक्षसँग सरकार र मालिक पक्षको बारम्बार मिटिङ भइरहेको छ। किनकि जब सरकार बोल्दैन भने त मालिक पक्षलाई के असर पर्छ भन्नुहोस् त? सरकारले जब मालिक पक्षलाई इन्टरभेन गर्दैन, हस्तक्षेप गर्दैन, सरकारले, बङ्गाल सरकारले जबसम्म इन्टरभेन गर्दैन, हस्तक्षेप गर्दैन भने मालिक त चुप लागेर बस्छ नि। कमानको मान्छे मरोस् कि बाँचोस्, तिनीहरूलाई दसैँ कि औँसी मतै होस् कि दसैँमा लुगा आमाले किनिदिन्छ भनेर सपना बोकेर आँसु चुहाउँदै बसेको होस् कि नानी जुत्ता किनिदिन्छ भन्दै आमालाई दङ्गाउँदै बसेको होस्, मतलब छैन मालिकलाई जबसम्म सरकारले, बङ्गाल सरकारले इन्टरभेन गर्दैन। हेर्नुहोस्, यहाँको जिटिए सत्ताधारी पार्टीहरूले पनि एकदमै गल्ती गरेको छ, कमानवासीमा लिएर गल्ती गरेको छ। किनकि अनित थापा दाजुले त विगत वर्षमै भनेको हो नि त, प्लकिङ आउनुभन्दा अगाडि चाहिँ हामी 20% बोनस कन्फर्म गर्छौँ, छिनापाना गर्छौँ भनेर स्टेटमेन्ट छ, अन रेकर्ड स्टेटमेन्ट छ हाम्रोमा। तर खै प्लकिङ भयो, प्लकिङ गयो। अब जब चाहिँ बोनस, जब विन्टर सिजन आउँछ, प्लकिङको समय हुँदैन, त्यति बेला सजिलो काम पर्छ, श्रमिक वर्गलाई सजिलो काम हुन्छ नि। त्यति बेला चाहिँ अहिले जब बोनसको समयमा चाहिँ 20%को लागि रुनु परिरहेको छ हाम्रो मान्छेहरू, आम्मामा रुनु गिडगिडाउनु परेको छ। विश्व प्रसिद्ध चिया, दार्जिलिङको चियालाई चाहिँ विश्व प्रसिद्ध queen of hill station Darjeeling होइन मानिन्छ, तर त्यही चियाको मुना टिप्नेहरूको अवस्था आज हेर्नुहोस् त, गएर श्रमिक भवनमा टन्टलापुर घाममा, टन्टलापुर पानी झरीमा हेर्नुहोस् त अवस्था, मुसुलधारे पानीमा आज भिजेर न्याय देऊ न्याय देऊ, श्रमिकलाई न्याय देऊ, 20% बोनस हामीलाई देऊ भन्दै चिच्याउनु परिरहेको छ। यस्तो छ विश्व प्रसिद्ध चियाको अवस्था दार्जिलिङमा। यस्तो छ साथीभाइहरू, विश्व प्रसिद्ध चियाको अवस्था छ दार्जिलिङमा। त्यो चियाको मुनालाई खुन पसिना छाती डढाएर पसिना चुहाएर 60 वर्षसम्म चियाको बुट्टालाई स्याहारेर बस्ने मेरो आमा बाबुको अवस्था आज यस्तो छ। त्यो मुना टिप्नेको अवस्था चाहिँ आज 20% बोनसको लागि चाहिँ रोनु परिरहेको छ। तर आज त्यो मालिकहरूले एसीमा बसेर केलकाटा आज फरेन कन्ट्रिजहरू घुमेर देश विदेश घुमेर मोज गरिरहेको छ। तर त्यो मुनालाई स्याहार्नेको अवस्था चाहिँ नि 20% बोनसको लागि चाहिँ रोनु परिरहेको छ। यो हाम्रो विश्व प्रसिद्ध चियाको दार्जिलिङको अवस्था यस्तो छ। हेर्नुहोस्, यो स्ट्राइकले मालिकलाई कुनै असर हुन्छ जस्तो मलाई लाग्दैन। जबसम्म बङ्गाल सरकारले इन्टरभेन गर्दैन नि, हस्तक्षेप गर्दैन, मालिकलाई केही पनि हुनेवाला छैन। अनि जिटिएले यो विषयमा काम गर्नुपर्ने थियो, जिटिएले जिटिए सभा राख्नुपर्ने थियो, बोनसको लागि अल पार्टीलाई बोलाउनु पर्ने थियो, अल ट्रेड युनियनहरूलाई बोलाउनु पर्ने थियो नि त। लालकोठीमा दार्जिलिङको सबै पार्टीलाई बोलाऊ, अल ट्रेड युनियनहरूलाई बोलाएर पर्ने थियो। जिटिए सभाले रेजुलेसन एडप्ट गरेर त्यो रेजुलेसन हामी जिटिए सभाले यो पारित गर्छौँ, 20% bonus anyhow by hook and crook दिएको हुनुपर्छ भनेर रेजुलेसन एडप्ट गर्नु पर्थ्यो। एउटा रेजुलेसन पठाउनु पर्थ्यो मालिक पक्षलाई, एउटा डिटिएलाई, एउटा तपाईँको टिआइटीलाई पठाउनु पर्थ्यो, आइटीलाई पठाउनु पर्थ्यो, एउटा तपाईँको मुख्यमन्त्री ममता ब्यानर्जीलाई पठाउनु पर्ने हो नि त, हो कि होइन भन्नुहोस् त? जिटिएले रेजुलेसन गरेर पठाउनु पर्ने हो नि त। आज लाजामर्दो कुरो होइन, पहाडको गभर्मेन्ट सरकार भन्नेहरूले चाहिँ आज 20% बोनस देऊ भन्दै नारा लाउनु चाहिँ कहाँसम्मको लाजमर्दो कुरा हो भन्नुहोस् त?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।